हेलो साथीहरु, आज म तपाईहरुलाई आज यो ओखर टिप्न लाँदैछु। तर ओखर टिप्नुभन्दा पहिला भुइँहरू यस्तो सिस्नै सिस्नो भएर हेर्नुहोस्, सिस्नो फाँडेछन् हाम्रो बहिनीले। अनि चाहिँ हामीहरू चाहिँ ओखर आज टिप्दैछौँ। ओखरहरू पनि लास्टै फलेको रहेछ अहिले त, भुइँभरि झरेको देख्न सक्छौँ। ल म जाँदैछु। यो चाहिँ टिमुरको बुढा, यहाँनिर टिमुर पनि छ। यतापट्टि देख्न सकिन्छ यो नसपाटीको बुट्टा हो है साथीहरू। ओहो लास्ट झाडी छ, लास्ट झाडी। यतापट्टि साथीहरू केराबारी, यो चाहिँ ओखर हो साथीहरू। यस्तो यस्तो फलेर है पुरै फक्क पक्क फुटिरहेको छ ओखरहरू। तर भुइँ चाहिँ पुरा सिस्नो घारीले भरिएको छ। सिस्नो घारी पुरा साफ गर्ने पहिला, अनि त्यसपछि मात्रै टिप्ने हो। अहिले चाहिँ लास्टै फलेको रहेछ। ल गाइस, अहिले टिपेपछि म देखाउँछु। ल हामीहरूले ओखर टिप्ने कार्यक्रम बनाएका छौँ, तर हेर्न सक्नुहुन्छ यहाँ वातावरण अलिकति असहजिलो छ। सिस्नो घारी र चाहिँ अरू बेसार घारी धेरै कुराले गर्दाखेरि हामीहरूलाई असहज भइरहेछ। यो चाहिँ माथिपट्टि देख्न सकिन्छ, यो ओखर हो। हाम्रो पहाडतिर यो हाडे ओखर हो, अनि यसलाई खान मिल्छ। विशेष गरी ओखरको प्रायःजसो हामीहरूलाई तिहारमा पनि काम लाग्छ र यो ओखर चाहिँ नि ओखरमा धेरै प्रोटिन र भिटामिनहरू भएको हुनाले हामीहरूले यसलाई कलेक्सन गर्छौँ। र खास गरी हामीसँग धेरै छैन, एउटा मात्रै बुट्टा हो। एउटा बुट्टा भए पनि हामीहरूले यसपालि अलिकति बढी फलेको हुनाले संरक्षण गर्न खोजिरहेका छौँ। अनि यदि यसलाई प्रोसेस चाहिँ अब खोस्टाबाट निकालेर सुकाउनु पर्छ, यसको प्रक्रियाहरू अलिक बढी छन् साथीहरू। अब हामीहरूले पहिला चाहिँ यो यिनी झाडीहरूलाई चाहिँ काट्छौँ, फाँड्छौँ। भुइँभरि ओखरहरू यसो खसिरहेको छ साथीहरू, यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति खराब त भइसक्यो होला, अलि फ्रेस चाहिँ माथि अहिले टिपेपछि म देखाउने नै छु। यतापट्टि पछाडिपट्टि बहिनीले साफ गरिरहेछन्, पुरा क्लियर गरेर, भुइँ क्लियर गरेर माथिबाट खसालेर हल्लाएर। ल साथीहरू, अब म सिस्नो खारी फाड्नका लागि ग्लोभ्स लगाउँदैछु है। पहिला ग्लोभ्स लगाउँछु, अनि त्यसपछि मात्र सिस्नो फाड्नु पर्ला। सिस्नोको पनि एउटा त्यति सिस्नोको खासै वास्ता गर्दैनौँ हामीहरूलाई, यसको सब्जीको प्रयोग पनि गरिन्छ प्रायःतर। अहिले सिस्नो फुल्दैछ, सायद अहिले खाने सिजन होइन होला, अलिकति राम्रो राम्रो भयो भने त खाइन्थ्यो पहिला पहिला त, खाने सिजन गयो जस्तो छ। अब फुलेर भ्याइसक्यो, फुलको दानाहरू खाइन्छ। सिस्नोमा पनि धेरै प्रोटिनहरू भिटामिन पाइन्छ। साथीहरू म सिस्नो काट्न थालेँ है। अब यस्तो ग्लोभ्स लगाएपछि ढुक्क के, सिस्नोले पनि पोल्दैन है, तर जोगिनु चाहिँ पर्छ। सिस्नो झ्याममा हानिदियो भने निकै बेरसम्म पोल्छ। कता फाल्ने यसलाई? मलखाटा हो, हाम्रो मलखाट नजिक भएकोले तर त्यति समस्या भएन, मल पनि हुने भयो है। चाहिँ झ्याम्मै पोल्टिएको हो, मेरो झ्याम्मा भइरहेछ। पोल्यो साथीहरू। अब माथिल्लो भेगमा अलिकति सिस्नो साफ गरेर सकिन लागिसकेको छ। अब बेसार यति त काटिदिउँ है, यति त। यो चाहिँ अब हामीले टिपिसकेका छौँ, खोस्टाहरू छिल्किरहेछौँ। अब यो खोस्टाहरू फालेपछि छरक्क सुकाइदिएपछि राम्रो हुन्छ। अब म टिपेर पनि भइसक्यो। अब तलतिर जान्छु, यसो भुइँहरूमा खसेको होला। भुइँहरूको टिपेर चाहिँ टिपिसकेको छु अहिले चाहिँ। गाइज अब हामीहरूले टिपेर सबै सकिसकेका छौँ। अब चाहिँ यहाँ यसलाई टिपेका छौँ। अब यसलाई प्रोसेसिङ के हुन्छ भन्दा साथीहरू, यो छ नि यो बोक्रा हो, यो बोक्रालाई चाहिँ यसरी निकाल्ने हो, त्यो साफ गरेर क्लिन हुन्छ, अनि टक्क छुट्याउने। अनि यो बोक्रा चाहिँ छुट्याइएन भने पछि चाहिँ भित्रको पनि ड्यामेज गरिदिन्छ, खराब हुन्छ। यस्तो गराइसकेपछि साथीहरू राम्रो हुन्छ। अनि यसको चाहिँ हातमा कलर बसिदिन्छ, रातो हुन्छ, अलि यस्तो छुट्याउने है। एउटा खाएर अलिकति राम्रो सुकेको छ होला, यो चाहिँ म टेस्ट गरेर देखाउँछु। हाडे ओखर हो, मस्त हुन्छ, पहाडमा फलेको। यसलाई ट्याक्क हानेर गयो भने चाहिँ my God नजिकबाट अब चाहिँ खानुपर्छ। मस्त छ, मस्त। अझै सुकेपछि दामी हुन्छ साथीहरू। अहिले चाहिँ यो हल्का टिटो टिटो टर्रो टर्रोपना आउँछ, तर सुकेपछि एक नम्बर हुन्छ। गाइज आजलाई भिडियो यति नै गरौँ।
ल त साथी, मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला। तपाईहरुलाई थाहा छँदैछ, युट्युब च्यानल ग्रो हुनको लागि हजुरहरूको साथ सपोर्ट नै चाहिन्छ र आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियोहरू म ताकि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनको नोटिफिकेसन घन्टीलाई पनि अन राख्नुहोला। आगामी दिनहरूमा मैले नयाँ भिडियो अपलोड गर्दाखेरि सूचना पहिले मिलोस्। हस् त, धन्यवाद।